म चाहिँ घरमै सुतिरहेको थिएँ, ढल्किरहेको थिएँ। त्यतिखेर चाहिँ तारखोला पेट्रोल कम्पनीबाट फोन आयो कि माथि समरदुङमा हाम्रो अर्को साइट छ, त्यहाँनिर चाहिँ अलिक लुजहरू झरेर हाम्रो टनलभित्र अलिकति प्रब्लम भएछ, तपाईँ एम्बुलेन्स लिएर गइदिनुहोस् न भन्यो। अन्त हामीहरू चाहिँ दुईवटा एम्बुलेन्स लिएर चाहिँ आउँदा चाहिँ यहाँनिर चाहिँ अब मान्छेहरू यता र उता कुदिरहेको थियो होइन। अन्त प्रायः जस्तो चाहिँ कम्पनीकोहरू मात्रै थियो। अनि भित्र चाहिँ त्यो जति पनि गाडीहरू जाँदै थियो, यहाँबाट जाने मान्छेहरू जुन चाहिँ रेस्क्यु गर्ने जुन चाहिँ यहाँको मान्छेहरू जाँदै थियो नि भित्र, भित्र चाहिँ ग्यास पनि लिक भएछ अरे। अन्त एकदमै कट अफ छ, अक्सिजन पनि जिरो लेभल छ, छैन, अक्सिजनै छैन भन्दैछ। अन्त उनीहरू चाहिँ एकदमै आँसु आँसु सरी चाहिँ पसिनै पसिना भएर चाहिँ उनीहरू आफै बेहोस हुँदै निस्किँदै थियो यहाँनिर। अन्त उनीहरूलाई चाहिँ हामीले फेरि दुईवटा एम्बुलेन्स चाहिँ हामी लाँदै गर्दा अरू एम्बुलेन्सहरू पनि आइपुग्यो र थुप्रै एम्बुलेन्सहरू पनि आएर अहिले चाहिँ हामीले चाहिँ कतिपल्ट लग्यौँ, तिन चारपल्ट जस्तो चाहिँ हामीले लग्यौँ, पाँचजना लग्यौँ।
पाँचजना तपाईँले रेस्क्यु गर्नु भनेदेखि के स्थिति छ? अब सम्भवतः भित्रमा खाने पानी पनि छैन, ग्यास लगातार रूपमा लिक भइरहेको छ, अक्सिजनको कमी छ, के त्यो पीडितहरू अहिलेसम्म जिउँदै होला?
हजुर। अलि मुस्किलै छ जस्तो लाग्दछ, चान्सेस चाहिँ नहुनुपर्ने जस्तो लाग्दछ। किनभने जब माथिबाट लुज झरेपछि अब उता त अक्सिजन पनि छैन, किनभने यहाँबाट बाहिरबाट जाने रेस्क्यु गर्ने मान्छे त उनीहरू बेहोस भएर निस्किँदैछ भने भित्र त अझै पानी पनि उनीहरू माथिबाट टप्किबसेको हुन्छ। त्यस्तो त थाहा पाएको छैन, जुन चाहिँ 4B कि कुन चाहिँ भन्दैछ त्यो भित्रको चाहिँ अरू सबै जग्गाको चाहिँ निस्केको छ। यो लन्च टाइममा चाहिँ त्यस्तो भएको रहेछ हौ।